आजको समग्रमा भन्नुपर्दा ठिकै छ गेम। हाम्रो अझ सुरुको म्याचभन्दा पनि यो म्याच चाहिँ अझै राम्रो हुँदै गइरहेछ। अब सेमी फाइनलमा पुगेको छ, अझ गेम राम्रो हुन्छ भन्ने आशा छ।
र दुईवटा सेट त तपाईँहरूले सहजै रूपमा जित्नु भएको थियो सुरुवाती होइन, र तेस्रो सेटमा आएर निकै भाइटल हुनु पुग्यो।
हजुर। हजुर।
त्यो सेट चाहिँ कस्तो रहेको थियो?
त्योभन्दा पनि अझ त्यस थर्ड सेटमा भाइटल हुनुको कारण चाहिँ अब तराई प्रदेशबाट आएको अलिक गर्मी ठाउँबाट यहाँ अलिकति हावापानी नमिलेर पनि त्यो हुनसक्छ। हाम्रो खेलाडी साथीहरूको लागि चाहिँ समग्रमा खेल्दै जाँदा राम्रै भयो, मिल्यो अन्तमा।
अब यसपटक तपाईँहरू सेमिफाइनल प्रवेश गर्नुभएको छैन, यस हिसाबले अब सेमिफाइनल खेल्न अब कस्तो रहला, अब यसपटकको च्याम्पियनलाई चाहिँ कसरी हेर्नु भएको छ?
ठिकै छ, अब अर्को टिम पनि सेमी फाइनलमा जाने राम्रै हुन्छ, अब राम्रै हुन्छ होला त्यो। अझ योभन्दा पनि राम्रो चाहिँ हामीले खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
के कुरालाई अब सुधार्नुपर्ने कुरा के देख्नुभएको छ?
सुधार्नु पर्नेमा हाम्रो अलिकति डिफेन्स चाहिँ हल्का कमै छ, अनि हल्का हामीले ब्लकमा चाहिँ राम्रो गऱ्यो भने चाहिँ गेम राम्रो होला।
र जस्तो अब निर फुलानी अनि हाम्रो यो गणेश भाट होइन, उहाँहरूको खेलहरू समग्र तपाईँले टिमलाई पनि कोर्डिनेट गरिराख्नु भएको थियो होइन, त्यो हिसाबले आफूलाई के भन्नुहुन्छ?
हजुर। समग्रमा भन्नुपर्दा सबै खेलाडी साथीहरूले गर्दा नै यो हात पार्न सफल भएको छु। अब राम्रो छ, अरू साथीहरू पनि अझ सेमी फाइनलमा चाहिँ अझै योभन्दा नि राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
हस्, thank you so much.
हस्, धन्यवाद।